घरै मुनि सलिरीको मन काट्नु दुःख काटे नि प्यारा, अब तिमीले नदुखाइदेऊ मन। गोलकोटमा बग्यो दरीमा सँगै जीवन बिताउने बेलैमा छुटिने रहेछ करीमा। मेरो ढिला शैली हो बुझाउने हो कोही छैन। मेरो माया शैली यति छैन। मेरो ढिला शैली हो बुझाउने हकै छैन।
गाउँले पाराले टिपिकल र मौलिक गीत गाएर भाइरल बनेको नाम भन्ने बित्तिकै तपाईँ सावित्रा परियार सम्झिनुहुन्छ।
घरै मुनि सलिरीको मन काट्नु दुःख काटे नि प्यारा, अब तिमीले नदुखाइदेऊ मन।
जादुमय स्वरमा गीत गाएर भाइरल गुल्मेली गायिका सावित्रा परियार यति बेला नेपालीहरूको मनमुटुमा बस्न सफल भएकी छन्। सामान्य ज्याला मजदुरी तथा घरायसी काम गरेर आफ्नो जीविकोपार्जन गरेकी परियारलाई सामाजिक सञ्जालले एकाएक भाइरल बनाइदियो। म यति रोइ छैन, रुँदा दिल बुझाउने कोही छैन, यो गीत नसुनेको कोही हुनुहुन्छ? सम्भवतः सबैले सुन्नुभएको गीत हो। म यति रोइ छैन, रुँदा दिल बुझाउने कोही छैन, यो पञ्चेबाजाको गीत। घरैमुनि सल्लेरीको वन, काट्नु दुःख काटे नि प्यारा, अब तिमीले नदुखाइदेऊ मन। यो गीतले एकाएक भाइरल बनेकी सावित्रा परियार अहिले गुल्मीको विश्वखर्क भिरखानीमा आफ्नो गीत रेकर्ड गरेर आएकी छन्। त्यस सँगसँगै उनको चर्चा र गाउँलेहरूले गरेको प्रशंसामा उनी उत्साहित छिन्।
काठमाडौँ गएर पनि सहरमा गएर सबै नाम दाम कमाएर सबैले सम्मान गरेर सबैले मायाको चिनो पनि दिनुभयो होइन। कति कति लिएर आएँ, पैसा पनि कमाएँ हो, नाम पनि अरू पैसा भन्दा नि सर नाम कमाएँ गाउँको।
बोल्नलाई चाहिँ कति बेला हाँस्ने र कति बेला रुने गर्दै चिफ्लिँदै लटपटिँदै बोलीमा भन्दा गीतमा दम दिएर सबैको मन जित्न सक्छिन् सावित्रा परियार।
मेरो आमा शैली यति रोइ छैन, मेरो ढिला शैली हो बुझाउने हो कोही छैन।
सानैदेखि गीत गाउन भनेपछि हुरुक्कै हुने उनी खाली समयमा पनि आफूले गीत गाउने गरेको बताउँछिन्। माया प्रेमको गीतले उनलाई उत्प्रोत गरे तापनि आमा सम्बन्धी र विरह सम्बन्धी गीतमा उनका हरेक बखत गाउने सिलसिलामा आँसु आएको अनुभव उनले बताउँछिन्।
आमा नभएर।
आफ्नै पारामा बोल्ने तथा गीत गाउने उनी कहिलेकाहीँ गीत गाउँदा गाउँदै हाँसिन् त कहिले गाउँदा गाउँदै रुन्छिन्। दूरदराजकी एक गुमनाम नाम हो सावित्रा परियार, जसले ठाउँ पाउने बित्तिकै व्यापकता लिग्यो या सावित्रा परियारलाई साङ्गीतिक बजारमा पनि चिन्ने मौका मिल्यो। आज यसै विषयमा चन्द्रकोट गुल्मीमा शान्तिपुरमा रहेर हामी सावित्रा परियारसँग केही कुराकानीमा जोडिएका छौँ। बागलुङमा माइत भई चन्द्रकोट गाउँपालिका 2 विश्वखर्क भिरखानुमा कर्मघर गर्दै आउनुभएकी सावित्रा परियारको दुःख सुखको कहानी सुरुवात गर्छौँ। हामीलाई अन्त्यसम्म हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। एक नजर मिडिया तपाईँको आफ्नै मिडिया हो। हामीलाई सब्सक्राइब तथा कमेन्ट गर्न नभुल्नुहोला। सावित्राजी, हजुरलाई स्वागत छ।
हजुर।
अनि आज तपाईँ शान्तिपुर झर्दा तपाईँ हाम्रो भेट भयो।
म गाउँपालिकामा गाउने भनेर आएको हो सर।
हजुर।
म अब काठमाडौँ गएर पनि सहरमा गएर सबै नाम दाम कमाएर सबैले सम्मान गरेर सबैले मायाको चिनो पनि दिनुभयो होइन।
हजुर।
कति कति लिएर आएँ, पैसा पनि कमाएँ हो, नाम पनि अरू पैसा भन्दा नि सर नाम कमाएँ गाउँको एरियामा भयो, विश्वभरमा सावित्रा परियार भन्ने नाम चल्यो है, भाइरल सावित्रा भन्ने, सल्लेरीको वन भन्ने फेरि एउटा गाउँछु मैले।
हजुर। हजुर। अनि
तपाईँ यहाँ चेक जाँच गर्न आउनुभएको हो?
म सन्चो नभएर आएको, सन्चो भन्दा नि मलाई अरू केही समस्या छैन सर। मेरो यो टाउकाले काम गर्दैन, त्यो टाउको बिमारीको पनि अब बुटोले दबाई गर्न जाने भन्ने कुरो गर्नुभयो सरहरूले, उहाँ डाक्टरले। सानो तानो यी थोरै दबाई लाँदैछु, अब जाने हो।
अनि तपाईँलाई यो भाइरल भनेको के हो जस्तो लाग्छ, या अरू को भाइरल भएको सुन्नु भएको छ या देख्नु भएको छ?
मैले त सबैलाई तर यो
जस्तो भाइरल भन्ने बित्तिकै कसलाई सम्झिनुहुन्छ ल भन्नुहोस् त एउटा भाइरल?
पहिला बिना कुमारी दुरा पहिलाको पहिले सुरुमा होइन त, बिना कुमारी दुरा भन्ने त्यो बिना कुमारी त्यो त बुढी भइन अहिले त हो, त्यो भाइरल हो।
ए लोक हो, ए हो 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 हो। तपाईँ जतिको बुढी त भाइ छैनन् भयो।
होइन भइन्, होइन छैन, तिनी त पहिल्यै के हुन्, बिना कुमारी दुरा त पहिल्यै के हुन्, एकदम बुढो खाले गाउँछिन् तिनले, मलाई थाहा छ सबै, रिने पनि गाउँछिन्।
तपाईँ अलिकति बुढी हुनुहुन्छ।
अनि तपाईँले कस्तो गाउनुहुन्छ त? बिमा कुमारी दुराले बुढो खाले गाउने, अनि तपाईँले तरुनी खाले गाउनुहुन्छ त फेरि?
म त तरुनी खाले गाउँछु,
तपाईँ नाच्न पनि सिपालु हो?
म त एकदम सिपालु जे भएका पनि।
एउटा सुनाउनु त त्यो पुरानो तपाईँले गाएको सल्लेरीको वन चाहिँ।
सल्लेरीको वनबाट सुनौँ।
मेरो माया उकाली धाएको गाउँपालिकामा गीत आउन आएको, घरै मुनि सलिरीको मन काट्नु दुःख काटे नि प्यारा, अब तिमीले नदुखाइदेऊ मन। मेरो शर्त कहाँबाट धाएको गाउँपालिकामा मलाई सम्मान गर्नु भएको, घरै मुनि सलिरीको मन काट्नु दुःख काटे नि प्यारा, अब तिमीले नदुखाइदेऊ मन। रामा हेरम यो चन्द्रको टाको, यो चन्द्रको टाको, लाम्ला फुला हजारी नठाको, घरै मुनि सलिरीको मन काट्नु दुःख काटे नि प्यारा, अब तिमीले नदुखाइदेऊ मन। आइयो हामी हजुरको नाममा नाम चलाउँदै जाने हो ठाउँ ठाउँमा, घरै मुनि सलिरीको मन काट्नु दुःख काटे नि प्यारा, अब तिमीले नदुखाइदेऊ मन। जीवन भयो परालको दाइँ जस्तै, परालको दाइँ जस्तै, अप्ठ्यारोमा चरेको गाई जस्तै, घरै मुनि सलिरीको मन काट्नु दुःख काटे नि प्यारा, अब तिमीले नदुखाइदेऊ मन। काटेर चाम्रो छ मेरो सरलाई बगुतै राम्रो छ, घरै मुनि सलिरीको मन काट्नु दुःख काटे नि प्यारा, अब तिमीलाई नदुखाइदेऊ मन। पिर परेर म यति छैन, म यति छैन, मेरो ढिला बुझाउने कोही छैन, घरै मुनि सलिरीको मन काट्नु दुःख काटे नि प्यारा, अब तिमीलाई नदुखाइदेऊ मन। नमस्ते सर।
तपाईँ त साह्रै खुसी हुनुभएको छ नि, असाध्यै।
हजुर, म त धेरै खुसी, हजुरहरूले झन् खुसी भएँ। मेरो सरले यस्तो सम्मान गर्नुभयो, मान गर्नुभयो। अहिले पनि मलाई के गर्नुहुन्छ भन्ने थाहा छैन है।
सावित्राजी, खासमा तपाईँ सर्र बोल्दा हाँसी खुसी बोल्नुहुन्छ होइन?
हजुर।
तपाईँको आफ्नै दूरदराजमा जन्मिएको आफ्ना पीडाहरू, दुःख सुख बाँधिएका कुराहरू पनि धेरै छन् होइन?
हजुर।
त्यस बिचमा पनि तपाईँ यति धेरै हाँसेर खुसी भएर गीत गाउँदै हिँड्नुहुन्छ।
म त यता सुन्नु बाबु, हामी पनि सात बहिनी छोरी हो नि त। बाबाको नि पेन्सिङ थिएन, जागिर थिएन, केही थिएन। हामी काम गरेर घरसी काम गरेर खोरी खन्सी खोरी खोर्सी गाउँमा निबे गरेर हुन्छ कि भैँसी पालेर हुन्छ कि त्यो दुःख गरेर खाएको मान्छे हो सर। त्यही भएर मैले दुःखको काठमाडौँ गएर मैले दुःख पीडाको जस्तो मलाई पीडा दुःख पीड परेको थियो नि, अहिले पनि मलाई केही सुख छैन सर। हेर्नु, मैले यति कमाएँ, यति नाम कमाएँ, दाम कमाएँ, तर पनि आफूले यो नबदारी किन खाना छैन सर? पाखुरो नबदारी खाना छैन नि। घाँस काट्न पऱ्यो, मकै खन्न पऱ्यो, म अब बल्ल मकै छरिएछ, फेरि त्यो सबै खनी खोर्सी छर्न खन्न पऱ्यो। त्यहाँदेखि तिनी भैँसीले ओ के भकाए कता भकाए ओ काले ओ बुढो भनिन्छ वहीँ पनि। अब यहाँ आफूले बल्ल सबै ननिम्टाइकन आफूले यो त पृथ्वी हो के आइमा भन्ने पृथ्वी हो सर। तपाईँहरू त हो, तपाईँको पनि श्रीमती छोरछोरी होलान् घरमा होइन? तपाईँहरू त यस्तोमा हिँड्नुभयो, तपाईँहरू तर तपाईँलाई ठिक्क ढुक्क मन छ, तर हामीलाई हुँदैन है, उहाँ मेडा मुला हुँदैन है। यो कुरा म राम्रो गरे गर्ने ल भन्नु त, यो बधाई दिनु न मलाई।
हो हो, ठिक भन्नुभयो।
तपाईँ यसै पनि बधाईको पात्र हुनुहुन्छ, दिइरहन आवश्यक छैन सावित्राजी होइन?
हजुर हजुर।
खासमा तपाईँले पुराना बिमा कुमारी दुराहरूको गीतलाई बढी लक्षित गर्नुभयो, लक्ष्मी नेउपाने, बिमा कुमारी दुरा, राजु परियार।
कतिको त मैले त त्यस्तो त गाउन्न
होइन होइन, तपाईँलाई गाउन भनेको होइन, पहिला पहिलाका कलाकारहरू भने त्यो शर्मिला।
मैले सबै सुने त पीडा उनी शर्मिला गुरुङ सबै बिना कुमारी दुरातिरी सबले त अहिले फेरि उसले गाएको नि, उसले पुष्कल शर्मा त हो जो त्यो पशुपति शर्मा, तिनी पनि तपाईँहरू चाहिँ बाउनुहुन्छ कि होइन?
हजुर,
उहाँले गाएको त्यो गीत मैले बिहान कति सुन्छु, कस्तो गाउँछन्।
के गीत हो
त्यो भदानको आउँछ त्यो
जान्नुहुन्छ? एक टुक्का गाउनुहुन्छ?
होइन, त्यो टुका
अरू गीतहरू के के आउँछ जो मान्छेहरूलाई थाहा छैन? सल्लेरीको वनले मात्र पो तपाईँलाई चिनायो, के थाहा सावित्रा परियारलाई चिनाउने अरू गीतहरू पनि छन् कि?
छन् अझ गाउने र
अरू अरू त्यस्तो अरू लयमा गाउन सक्नुहुन्छ न? यो पञ्चेबाजाको लय भयो, त्योभन्दा एक्स्ट्रा लय एउटा सुनाउ न त सावित्राजी।
ए ऊ गाम र गोलकोटमा बगेको दरीमा भन्ने।
त्यो सुनाउँ न।
हुन्छ।
गोलकोटमा बग्यो दरीमा सँगै जीवन बिताउने बेलैमा छुटिने रहेछ खरीमा, म यति घुमिना, म यति घुमिना, तिम्रो बोली कहीँ मैले सुनिना, गोलाकोटमा बग्यो दरीमा, सँगै जीवन बिताउने बेलैमा छुटिने रहेछ खरीमा।
अनि हजुर चाहिँ कहाँ जन्मिनु भएको? खासमा तपाईँको त घर पो विश्वखर्क भयो, जन्म अथवा माइत कहाँ हो?
मेरो माइत तङ्ग्राङ बागलुङ जिल्ला 1 नम्बर वडा।
बागलुङको तङ्ग्राम हो?
तङ्ग्राङ माइत मेरो बागलुङ जिल्ला।
अनि तपाईँका छोराछोरी कति छन् त?
दुई भाइ छोरा छ, छोराले नि अचेल फोन गर्छ, छोडेर आए पनि भाइरल बस्यो।
ए, तपाईँ भाइरल भएपछि
ठुलो छोरो कुवेत गयो।
पहिला छोराहरूसित कन्ट्याक्ट हुन्थेन हजुरको?
पहिला त म थियो नम्बर, त्यसको नम्बर हराएको थिएँ, यता यता विवाह गरेपछि असल त फोन गर्ने सबै भएछ।
ए, अनि दुईवटा छोरा छन्, उनीहरू विदेश छन्, अहिले बुढाबुढी घरमा हुनुहुन्छ।
तपाईँलाई भाइरल भएर आइसकेपछि, काठमाडौँ गएर गीत गाएर आइसकेपछि गाउँकाले के भन्नुभयो नि?
हो। हजुर, गाउँकाल त मलाई त कति यस्तो हुनुभयो, तपाईँ कति मान पाउनुभयो, कस्तो हुनुभयो, काठमाडौँ कस्तो रहेछ भनेर सबले सोध्नुभयो।
गाउँकाले के भन्नुभयो?
अनि त मलाई त सबले मान सबैले आमा
तपाईँ पहिलोपटक हो काठमाडौँ जानुभएको गीत गाउन?
पहिलोपटक हो।
त्यही पनि कसले लिएर गएको तपाईँलाई काठमाडौँ खास यहाँबाट?
गीत होइन फेरि पनि जाने हो। मलाई उसले किस्मतले।
HBN किस्मतले हो, जो 1DB studio.
अँ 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 जब मलाई उहाँ
ए त्यही HBN नै तपाईँको गीत निकालिदिएका हुन् है।
उहाँले मुटु छो मेरो दिदीको, मलाई एकदमै गीतले मुटु छो भनेर बोलाउनु भयो।
अनि तपाईँले बाहिर गाएको गीत र स्टुडियोबाट बजारमा आएको गीतमा के अन्तर पाउनुभयो, के फरक हुँदो रहेछ?
मलाई इन्टरभ्यू ल्याउँदाखेरि अलि डर लागे जस्तो हुने छ। अब त्यो यस्तोमा लगाइदिँदाखेरि यस्तो गाउँदा त्यो माइकमा आउँदा केही पनि भएन। मैले सामुन्ने गाउँथेँ जहाँ पनि, यहाँ जहाँ कला जहाँ ऊ गाउँदा जहाँ कार्यक्रम हुँदा जहाँ जान्थेँ म गाउँथेँ, जहाँ यहाँ जान्थेँ पहिला पनि म जान्थेँ। तर इन्टरभ्यू ल्याउँदाखेरि पनि राम्रै गाएँ, तर उसमा नि त्यही अलि यहाँ उ लाउँदाखेरि अलि डर जस्तो लागेको भयो, तर गाउनु त गाएँ।
अनि तपाईँ माइतमा हुँदा पनि गीत गाउनुहुन्थ्यो?
अनि
हजुर, विवाह नहुँदा नि गाउँथेँ।
विवाह नहुँदा पनि गाउनुहुन्थ्यो? स्कुल पढ्दाखेरि कति
स्कुल पढ्नुभयो?
स्कुल त म पढेन हेर्नु, म 2-3 हो, धेरै होइन। हाम्रो दुःख थियो घरमा धेरै, बहिनीहरूले 12 पास नि गरे भाइहरूले, तर हामी 7 बहिनी हो।
जे घाँसपात गर्दा गीत चाहिँ गुनगुनाउनुहुन्थ्यो।
घाँसपात दाउरा घाँस गर्दा गाएको त त्यही गाएको नि
त्यस्तै गीत छ अझै कुनै त्यस्तै गीत छ घाँसपात गर्दाको?
छ गाउने हो।
गाउनु न, घाँसपात तपाईँ माइतमा हुँदा घाँसपात गर्दा गाएको गीत एक टुक्का गाउनु त।
मेरो माया शैली गाई चार भिरमाथि माइतै छौ कि शैली ए घरै छौ श्रीमती। मेरो माया शैली गाई चार भिरमाथि माइतै छौ कि शैली घरै छौ श्रीमती। आमा तिम्रो शैली सात बहिनी छोरीमा मेरै रहेछ शैली नि हो कारीमा। आमा तिम्रो शैली सात बहिनी आए छोरीमा मेरै रहेछ शैली नि आमा कारीमा।
किन सम्झेर रुनुभयो आमालाई?
मेरो आमा शैली म यति छैन, मेरो ढिला शैली हो बुझाउने हो कोही छैन। मेरो माया शैली म यति छैन, मेरो ढिला शैली हो बुझाउने हकै छैन।
सावित्राजी तपाईँ रुनुभयो।
भैँसी भए शैली गाईके हेलाई दुन्तेर गई केलाई दुन्तेरा आमा भई सैली म के हिलाई रुन्तेरा। हस् त, नमस्कार।
अनि तपाईँ रुनुभयो नि, आमा सम्झेर गीत गाउनुभयो, खास के सम्झेर रुनुभयो गाउँदा गाउँदै, यो चाहिँ भनिदिनुहोस् न।
आमा नभएर।
अनि एक आमाको माया पाउने आमा गुम्नुभयो, छोराछोरीहरूको माया पाउने छोराहरू बेकन्ट्याक्ट थिए, तपाईँ भाइरल भएपछि छोराहरू कन्ट्याक्टमा आए।
आए।
खास जीवन एक्लो जस्तो पनि भयो कहिलेकाहीँ?
भयो, एक्लो जस्तो नि भयो, एक्लै दुःख पिर्ने पऱ्यो सर मलाई। दुःख पनि पाएँ। म कति हन्तार ग्यारा कहाँ कहाँ पनि दुःख पाएँ, लोन हेला गरेर अहिले म त भिरखानी गएदेखि मलाई यस्तो जहीँ तहीँ गएर मैले यति यति सबैले मान गर्ने, सबैले सम्मान गर्ने भएँ सर। मैले यति हुन मेरो कला गला थियो र मेरो आफन्ती मान्छेले सपोर्ट गर्नुभएको थियो, उहाँ काठमाडौँ तक पुऱ्याउनु भयो नि मलाई, न त कसैले मैले अरूले होइन, मेरै आफन्ती मान्छेले उहाँ तक सपोर्ट गर्नुभएको।
भनेपछि तपाईँको गला
उसलाई चिन्नुभयो? उसलाई अमितलाई।
चिन्छौँ,
अमितले त, अमित तिनी बाबुले त मलाई पठाएको नि, मेरै गोर्दाइका छोरा मेरै भान्जा पर्छन्।
गर्दैका छोरा अमितले पनि त गीत गाएन नि,
उनी त झन् कलाकार हुन्। उनको सपोर्टमा उनी उहाँ अमेरिका जापान जान पऱ्यो, बुढीलाई लगेर जान पऱ्यो, मलाई उहाँको रूपमा मलाई पठाउनु भएको, म गएको ठ्याक्कै।
विदेश गए। ए, अनि खासमा धेरै गीतहरू गाउनु हुँदो रहेछ आफ्नै वनपाखा यतै चन्द्रकोटतिर या विश्वखर्क भिरखानीतिर होइन?
हजुर।
ती गीतहरू हराइरहँदा तपाईँले गाएको आवाज अत्यन्तै मिठो र यहाँको टिपिकल र मौलिक लागेर मान्छेहरूलाई मन परेको हो, यो त तपाईँलाई थाहा छ नि।
हजुर हजुर, थाहा छ।
र यहाँको माटोले जन्माएका हरेक आवाजहरू चल्दा रहेछन् भन्ने पनि हो।
हजुर।
र तपाईँलाई यदि भाइरल नभएको भए तपाईँ यस्तै पहिला जस्तै अपहेलित भएर बस्नु पर्थ्यो गाउँमा, या अहिले तपाईँ भाइरल भएर आएपछि आम मान्छेहरूले तपाईँलाई अझ नजिकबाट चिन्यो, अझ भाइरल भयो भनेपछि तपाईँलाई अझ उचाल्ने, हाँसो खुसी गर्नेतिर लागे।
हजुर हजुर हजुर।
यो गर्दा तपाईँले आफू भाइरल भएपछि मेरा मान्छेहरू धेरै भए भन्ने अनुभूति गर्नुभएको छ हो?
म त कति गरेको गरेको सर। मेरो तपाईँहरू यस्तै हजुरले जो इन्टरभ्यू लिएर यस्तो गरेर सबैले इन्टरभ्यू लिनुभयो होइन, घरै नै आउनुभयो, वहीँ लानुभयो काठमाडौँ तक होइन बाबु। म त कहाँसम्म पुऱ्याउनु भने त कति गराउनुको मलाई त मान्छे बनाएको सबले।
अनि फेरि पछि तपाईँहरूलाई भाइरल भएर यहाँ आइसकेपछि फोन गर्ने अथवा गर्नुहुन्छ, कसले फोन गर्छ तपाईँलाई?
गर्नुहुन्छ। किस्मतले भन्नुभयो अब बुटवल एक दिन कार्यक्रम गर्ने अरे 10-12 गते, त्यहाँदेखि म 10 गते जान्छु।
ए, अनि तपाईँले यस्तै मात्र गीत गाउनुहुन्छ कि अरू अफर पनि गरेका छन् कि के छ?
अरू अब यो सलेरीको वन जति नि राम्रो भयो यो सकियो। अब यही अरू पुरानो, यही पुरानो भएका अरू यही यिनी गाएर जाने।
ठेट भएकाहरू है, काठे भएका, ठेट भएका, हाम्रो ठाउँको आफ्नै काठे भएका यिनीहरू।
आफ्नै गाउँको आफ्नै गाउँ
अनि तपाईँ भाइरल भएपछि गीतहरू एल्बमहरू निकाल्नुभयो र खास आम मान्छेहरूले सावित्रा परियारको त भाइरल भएकै गीत राम्रो, बरु बजारमा आएको भन्दा त भन्छन् नि।
भनेकै छन् का।
सलेरीको बनी राम्रो भयो भने।
त्यही सलेरीको बनै राम्रो भयो का, जहाँ पनि त्यही काठमाडौँमा त सहरभरिमा त्यही।
यो कहाँ गाउनु भएको रहेछ ल तपाईँले भनिदिनुहोस् त, कहाँ के गर्दा गाउनु भएको थियो, कुन एउटा बिहामा गाउनु भएको थियो, कहाँ कसले खिच्यो अनि त्यहाँ त तपाईँको भाइरल हुन पुग्यो?
ए उसले तिनको नाम मैले जानिनँ का, कमलजीले।
कमलजीले हो के कमै अनिलजी
अनिलले नि हो, कमलले उसको त त्यो गोठाका माइलीको छोराको जानिनका नाम चाहिँ तिनीको बिहेमा गाएकी
गोठाको माइलीको छोराको नाम बिर्सेँ मैले अहिले चाहिँ होइन।
ऊ हो क्या के अरे तिनको नामै आउनको काठमाडौँ नआएको झन् तिनीहरूले मलाई पहिले भाइरल गराएको। छे छे।
ठिकै छ, त्यो भन्नु पर्ने।
खास तपाईँको गीत जस्तो रहे तापनि, जसले हाले तापनि यसै पनि चल्ने थियो आम मान्छेहरूले त, किनकि तपाईँले त्यतिखेर टिपिकल गाउनुभएको थियो, कसैलाई वास्ता नगरिकन आफ्नो स्वर, आफ्नो त्यो सुरसँग आफ्नो मुडमा गाउनुभएको थियो, त्यही भएर पनि चल्यो होइन।
हजुर हजुर।
र हाम्रो टिपिकल आवाजहरू जहाँ पनि चल्दो रहेछ भन्ने त तपाईँलाई पनि लाग्यो होला है।
हजुर हजुर हजुर।
अनि के भन्न चाहनुहुन्छ आम मान्छे जसले सावित्रा परियारलाई चिनेको छ, सल्लेरीको वन भनेदेखि मान्छेहरूले नजिकबाट निहालिरहन्छन्, सावित्रा परियारको भिडियो हेर्ने बित्तिकै हेरेर ननस्टप बसिरहन्छन्, तिनीहरूलाई के भन्न चाहनुहुन्छ हजुर?
बाबु पानी ल्याउनु त हम। हजुर जसले नि उहाँलाई त म त धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ तपाईँले एकदमै राम्रो गर्नुभयो, मलाई यस्तो ठाउँमा गएर तपाईँले मान गर्नुभयो, सम्मान गर्नुभयो, एकदम मायाको चिन्ह दिनुभयो। मेरो घरमा कति छ मायाको चिन्ह, तिनी बिहाजुरी कति लगाइदिनु भएको छ, सबै यस्तै सल ओढाइदिनु भयो सबै मेरो घरमा, उहाँहरूलाई धेरै धेरै बधाई दिनेछु मैले।
अनि सावित्राजी, उमेर हुँदा कसैले वास्ता नगर्ने, उमेर पुगेपछि उमेर ढल्किँदै जाँदा चाहिँ भाइरल हुँदा कस्तो भयो?
कस्तो भयो कस्तो सरह भयो, पहिला पनि जति नै अब वनवास जाँदा सधैँ गाउँथ्यो के अरे, अहिले अब नाइ नाइ
कसैले वास्ता गर्थेन नि त्यतिखेर होइन, बरु नगा भन्थ्यो होला नि होइन, अहिले त गाके गा भन्दा हैरानै छ तपाईँलाई पनि।
अहिले त गायकी गा जहाँ गए पनि त्यही सावित्रा भाइरल सलेरी वन भन्छ नि यत्रो केटाहरूले।
यहाँ आइसकेपछि कार्यक्रममा कसरी बोलायो हजुरलाई?
म त यता सुन्नु है, म कार्यक्रममा कति गएँ काठमाडौँबाट सिधा सुन्नु। पहिला हाम्रै गाउँमा त्यहाँ भलिबल खेलाउँथ्यो, उहाँ गएर 2000 दिनुभयो, मायाको चिनो दिनुभयो, सबै प्रमाणपत्र सबै दिनुभयो। त्यहाँबाट उहाँ फेरि पारी उसमा कहाँ गयो भने पारी खाली डाँडा पिपल डाँडा भन्छ है, पिपल डाँडा पनि उहाँ पनि 1100 दिनुभयो, 1105 दिनुभयो। उहाँहरूले प्रमाणपत्र पनि दिनुभयो, त्यो पनि लिएर आएँ। त्यहाँबाट फेरि झारखण्डका गएँ, उहाँ पनि दिनुभयो, फेरि 2500-2600 दिनुभयो। फुल लगाइदिएको त कति थिए कति, ए त्यस्तो त यहाँ त पुरा भरिएको थियो, त्यो पनि देख्नुभयो होला, सबै लगाइदिएछन्। बहिनीले 1000 रुपियाँ लगाइदिएको, राइली बहिनीले र कान्छी बहिनीले गरेर 5500 रुपियाँ। म त कति कमाएँ कमाएँ, उहाँ फेरि उहाँ दह गएर पनि 5000 लिएँ, दह पनि गएको उहाँ। जहाँ पनि मेला आउँदा त मलाई सावित्री परियारको गीत भन्न ठ्याक्कै त्यही हरै मुनि सलेरको भन्ने लाइन छ क्या।
जहाँ पनि त्यही गाउनुहुन्छ,
त्यही जो गाइदियो त्यही जो भन्छ त्यही जो चलेछ।
अनि तपाईँले फेरि ट्र्याकमा त गाउनुहुन्न नि त,
हजुर
माइक समातेर गाउनुहुन्छ,
जस्तै त्यो म्युजिकमा गाउनुहुन्न, तपाईँ सिधै गाउनुहुन्छ नि त स्टेजमा हो?
होइन, त्यो म्युजिकमा नै गाउँछु मैले।
गाउनुहुन्छ, मेसो पाउनुहुन्छ।
गाउँछु, पाउँछु।
तर बाहिर गीत गाउनुभन्दा त स्टुडियोमा गीत गाउनु गाह्रै रहेछ नि है।
त्यो त गाह्रै रहेछ हेर्नु, तर बाहिर त यहाँ लगाइदिएछ, अलि एकछिन डर लाग्यो जस्तो भयो, त्यहाँबाट फेरि सरसर गाएँ फेरि।
यहाँ के लगाइदिनु
काठमाडौँ जाँदाखेरि देख्नुभयो नि, तपाईँले देख्नुभयो नि मोबाइलमा त।
देखेको थिएँ मैले,
तपाईँ
उहाँ विश्वभरिमा देखेँ के को हजुरले मात्रै होइन कि,
हो विश्वमै हेऱ्यो।
त्यही विश्वभरिले देखेको तपाईँप्रति मान्छेले चासो राखेको भएर हामी पनि तपाईँलाई भिडियो खिचेका हौँ है।
विश्वमा हेरेँ। हजुर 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 हस्
ल खुसी लाग्यो।
तपाईँलाई धन्यवाद छ, समय दिनुभयो।
हजुर हजुर
हामी सकेसम्म
तपाईँका गीत अझै राम्रो होस्,
हजुर
तपाईँका घरमा पनि आएर तपाईँकै त्यहाँका टिपिकल भाकाहरू अझै पनि हामी खिचौँला। अहिले त हामी व्यस्त समयमा पनि तपाईँसँग थोरै समय लिग्यौँ होइन, यो समय पनि हामीलाई उपलब्ध गराइदिनु भयो।
हजुर हजुर
साँच्चैमा मौलिक गीत चन्द्रकोटको दूरदराजबाट तपाईँले सुरुवात गर्नुभएको छ भने भाइरल मात्र होइन, तपाईँ चर्चित भइरहनुपर्छ, लोकप्रिय बनिरहनुपर्छ र यहाँका लोकालिटी, यहाँका मौलिक भाकाहरू आइरहनुपर्छ भन्ने हो है त।
हजुर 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 हस्
हस्, यो समयका लागि हजुरलाई धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद छ।
हस् ल नमस्ते ल।
फेरि दुःख सुख साटौँला। हस् हस्।